हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग एउटा सानो स्टोरी लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। एकचोटि के भएछ, एउटा परिवारमा परिवारको सदस्यहरू मिलेर खाना खाँदै हुनुहुँदो रहेछ र त्यो परिवारमा एउटा बुवा, आमा र एउटा 6-7 वर्षको बाबु रहेछ। त्यस पछाडि खाना खाने क्रममा परिवारको मूल सदस्य जो हुनुहुन्थ्यो उहाँलाई एउटा सेमिनारको लागि एटेन्ड गर्नुपर्ने रहेछ, सेमिनारमा जानुपर्ने रहेछ र उहाँले जुस के लिँदै हुनुहुन्थ्यो त्यति नै बेला उहाँको छोराले, उहाँको बाबुले दुधलाई समात्ने क्रममा पोखिदिएछ र उहाँको ड्रेस पुरै बिग्रिएछ। त्यस पछाडि उहाँले आफ्नो छोरालाई गाली गर्नुभएछ, के हो तेरो दिमाग छैन, के गरेको भनेर पिट्नु भएछ। र त्यो देखेर बाबु, बुवा रिसाएको देखेर त्यो बाबु रोएछ र त्यो रोएको देखेर उहाँको श्रीमती पनि रिसाउनु भएछ र उहाँ पनि रुनु भएछ। त्यस पछाडि केही बेरपछि त्यो परिवारको मूल सदस्य जो हुनुहुन्थ्यो उहाँ शान्त हुनुभएछ र छोरालाई फकाउन लाउनु भएछ। छोरालाई फकाउँदा उहाँलाई 10 मिनट लागेछ। आफ्नो श्रीमतीलाई फकाउन जानुभयो, त्यसपछि 10 मिनट लागेछ। त्यस पछाडि आफ्नो छोरालाई पनि स्कुलसम्म पुर्याउनु पर्ने रहेछ उहाँलाई। त्यस पछाडि छोरालाई पुर्याउने क्रममा उहाँ फेरि 10 मिनट ढिलो हुनु भएछ। त्यस पछाडि त्यो स्कुलको प्रिन्सिपलले उहाँलाई गाली गरेछ, के हो तपाईँको रेस्पोन्सिबिलिटी होइन आफ्नो छोराछोरीहरूलाई टाइममा स्कुलमा ल्याउने भनेर प्रिन्सिपलले गाली गर्नुभएछ। त्यस पछाडि उहाँ हतार हतार गर्दै अफिस जानुभएछ। अफिसमा पनि 10-20 मिनट नै उहाँ ढिलो हुनुभएछ र बोसको गाली पनि खानुभएछ, के हो तपाईँ टाइममा आउनु हुँदैन, तपाईँ टाइममा आउने गर्नुहोस् भनेर त्यो बोसले पनि उहाँलाई गाली गर्नुभएछ। सो यदि यही सिचुएसनलाई यदि उहाँले ए बच्चा हो ठिकै छ गल्ती भइहाल्यो भनेर कोट फेरेको भए उहाँले ती गल्तीहरूको ती गालीहरू खानु पर्दैन थियो, यस पर्दैन थियो। सो यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भने life is 10% what happens to you and 90% how you react it. कुनै परिस्थिति राम्रो नराम्रो हुँदैन, यस कुनै परिस्थिति राम्रो नराम्रो हुँदैन, त्यसलाई राम्रो बनाउने त्यसलाई नराम्रो बनाउने तपाईँको सोचले हो, तपाईँको मनस्थितिले हो। तपाईँले त्यो परिस्थिति भए पछाडि तपाईँको रेस्पोन्सिबिलिटी के हो? रेस्पोन्सिबिलिटी भनेको रेस्पोन्सेबल भन्न खोजेको के कि तपाईँले त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ त्यही अनुसार नै त्यो राम्रो या नराम्रो हुने हो। सो त्यस कारणले आजैबाट हामी के गरौँ कि यो सोचौँ कि कुनै पनि परिस्थिति राम्रो नराम्रो हुँदैन, हामीले राम्रो नराम्रो बनाउने हो। सो त्यस कारणले हामीले जहिले पनि पोजिटिभ थिङ्किङ राखेर, आफूलाई काम राखेर, आफूलाई शान्त राखेर, सोच विचार गरेर निर्णय लिनु नै राम्रो हुन्छ। र life is 10% what happens to you and 90% how you react it. जम्मा 10% मात्र हो लाइफ, लाइफमा 10% मात्र कुरा हुन्छ र 90% कुरा चाहिँ तपाईँले कसरी त्यसलाई हेर्नुहुन्छ र कसरी त्यसलाई रियाक्ट गर्नुहुन्छ, प्रतिक्रिया जनाउनुहुन्छ त्यसमा भर पर्छ। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, या सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। At the end I would like to say one thing, be simple and be sample.